तपाईँसँग 2000 अस्ट्रेलियन डलर भएको भए तपाईँले के गर्नुहुन्थ्यो? मेरो योजना सुन्नुहुन्छ भने दसैँ मुखमा आएको छ, नेपाल जान मन लागिरहेको छ, नेपाल जानुको लागि टिकट काट्ने, मेरो र एउटा बच्चाको टिकट खर्च नै पुग्ने थियो 2000 अस्ट्रेलियन डलर। अब नेपालमा हुने धेरै मान्छेहरू नेपालमा करिब 1,80,000 नेपाली रुपियाँ भएको भए के गर्न सकिन्थ्यो? सानातिना छिमेकी मुलुकहरू त घुम्न जान नै सकिन्थ्यो अथवा धेरै कुराहरू गर्न सकिन्छ 1,80,000ले नेपालमा। र यदि 1,80,000 भएको भए त म व्यापार व्यवसाय सुरु गर्न सक्थेँ भन्ने मान्छेहरू पनि असङ्ख्य नै होला नेपालमा। तर अब अस्ट्रेलियामा तपाईँ विद्यार्थी भिसामा अस्ट्रेलिया पढ्नको लागि सब क्लास 500मा अस्ट्रेलिया आउन चाहनुहुन्छ भने अब तपाईँले एप्लिकेसन शुल्क बापत नै 2000 अस्ट्रेलियन डलर बुझाउनु पर्नेछ, अर्थात् करिब नेपाली 1,80,000। यो नयाँ नियम लागू भएको छ आज, अर्थात् 1 जुलाई 2025बाट। र अस्ट्रेलियाले पछिल्लो वर्षहरूमा भिजा शुल्कलाई अत्याधिक रूपमा बढाइरहेको छ। यो उल्लेख्य स्मरणीय कुरा के छ भने भिजा शुल्कलाई 1600 बनाएको अस्ट्रेलियाले करिब एक वर्ष अगाडि, अर्थात् जुलाई 2024मा र त्यसभन्दा अगाडिसम्म अर्थात् जुन 30 2024सम्म अस्ट्रेलियामा अध्ययन गर्नको लागि आउन चाहने विद्यार्थीहरूले $710 मात्रै भिजा शुल्क बुझाउनु पर्थ्यो, अर्थात् एप्लिकेसन शुल्क बुझाउनु पर्थ्यो। त्यो अहिले 24मा अर्थात् 24को जुलाईमा बढाएर $1600 र अहिले अब $2000। त्यो युनिभर्सिटीको शुल्क छुट्टै छ, त्यो चाहिँ अस्ट्रेलियाको सरकारको राजस्व मात्रै हो, त्यो भिजा प्रोसेसिङ शुल्क भनेर तपाईँले बुझाउनु पर्ने भएन त अस्ट्रेलिया आउनको लागि अब एकदमै गाह्रो, एकदमै महँगो। तैपनि अब हाम्रो देशको अवस्था त्यस्तै छ, के गर्ने, विदेश जानु नै एउटा सपना भएको छ। र अब तपाईँको साथीभाइ तथा दाजुभाइ दिदीबहिनीहरू को नेपालबाट अस्ट्रेलिया अध्ययनको लागि आउन चाहँदै हुनुहुन्छ भने यो जानकारी फाइनेन्सियल प्लानिङको लागि उहाँको लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्दछ। त्यसैले यो भिडियोलाई लाइक तथा सेयर गरी उहाँहरूसम्म पुर्याउनु होला। यहाँहरूलाई कुनै केही प्रश्नहरू छ भने कमेन्ट गरेर हामीलाई सोध्न सक्नुहुन्छ। र यस्तै यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि हामीलाई टिकटकमा र फेसबुकमा फलो अनि युट्युबमा सब्सक्राइब गर्न नबिर्सनु होला। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।